हामी महिनावारीका विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र आज हामीसँग लामो समयदेखि महिलाका क्षेत्रमा काम गर्दै आउनुभएकी, लैङ्गिक समानताका क्षेत्रमा काम गर्दै आउनुभएकी वुमेन एक्टकी अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ, एकदमै ठिक छ।
हजुर, आराम हुनुहुन्छ? आज हामी अघि पनि मैले भने विशेष गरी चाहिँ महिनावारीका सन्दर्भमा कुराकानी गर्छौँ।
हजुर
अब यही सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हजुरको महिनावारी अनुभव, पहिलो महिनावारी अनुभव चाहिँ थोरै सेयर गरिदिनु न।
हजुर। अब अहिलेको समाज र जति बेला म पहिलोपल्ट महिनावारी भएँ त्यति बेलाको समाज फरक थियो र समय पनि त्यस्तै हुन्छ नि।
हजुर।
त्यति बेला अब हामी टिनेजको बेला हुन्थ्यो र अहिलेको जस्तो खुलेर कुरा गर्ने पनि त्यो बेलाको समय हुँदैन थियो। म 9th क्लासमा पढ्दा बेलामा मेरो म मिन्स चाहिँ 9 क्लासमा पढ्दा भएको थिएँ।
ए
अनि त्यसपछि साथीहरू, धेरै साथीहरू चाहिँ अब त्यो बेलामा लामो समय हराएपछि चाहिँ अब मतलब 10 दिन 11 दिनसम्म चाहिँ स्कुल नआएपछि के भयो भने कहाँ गयो र पक्कै पनि उसलाई पनि यस्तो ऊ पनि मिन्स भयो होला भन्ने त्यो सोच हुन्थ्यो, शङ्का हुन्थ्यो।
कहाँ गयो होइन, शङ्का चाहिँ गर्ने भयो होइन।
अनि मेरो बेलामा ठ्याक्कै स्कुलमा चाहिँ एसएलसीको जाँच परेको थियो र मलाई छुट्टी भएको थियो कि मेरो स्कुलमा, अनि त्यति बेला भएको थियो। अनि मलाई 2-3 दिन अगाडिदेखि अलि अनिजी जस्तो आफूलाई लागिरह्यो होइन। अनि त्यसपछि अब घरमा अघिल्लो दिन मेरो घरमा पार्टी थियो, अनि बेलुका सबै मोमोहरू बनाएर खाएर त्यस्तरी गरेर सुतेको। भोलिपल्ट बिहान चाहिँ म टोइलेट जाँदा चाहिँ मलाई लाग्यो म मिन्स भएँ जस्तो, मलाई अनिजी भयो। पहिला त मैले त्यो उनै जानिनँ कि के भयो होला भने। अनि त्यसपछि मैले मेरो मम्मीलाई पनि भनिनँ।
होस्।
अनि फेरि पल्ट टोइलेट जान मन लाग्यो, अनि फेरि मलाई चाहिँ त्यस्तो अब ब्लिडिङ भएको थाहा भएपछि चाहिँ अनि मैले मेरो मम्मीलाई आएर भने, मम्मी भनेर भने। मलाई एकदमै रुन पनि आयो कि एक्कासी, एकदम इमोसनल पनि भएँ।
हो
अनि मलाई के भयो भनेर अब थाहा त थियो, आमाहरू मेरो घरमा दिदीहरू फुपूहरू महिलाहरू धेरै भएको मिन्स भएको भनेर थाहा पाउँथेँ, तर एक्ज्याक्टली के हुन्थ्यो भनेर मलाई थाहा थिएन।
हो।
अनि म त रोएँ कि मामुसँग आएर, पहिलोचोटि आएर अनि इमोसनल भएर रोएपछि अनि मामुले के भयो भनेर भनेको, तिमी मिन्स भएर हो भनेर भन्छ।
पहिलोचोटि देख्दा चाहिँ अब के भयो भने डर होइन।
अनि मलाई यस्तो यस्तो भयो भनेर मैले भनेपछि अनि के पनि अब नगर, त्यस्तो केही तिमी रुनु पर्दैन, त्यो सबै मान्छेमा हुन्छ भनेर मेरो आमाले भन्नुभएपछि अनि तर तिमी अहिले तल गएर बस भन्छ कि।
ए
अनि मलाई अचम्म लाग्यो, किन तल गएर बस्ने म भने जस्तो लाग्यो। अनि मलाई प्याडहरू दिस्यो यसरी लगाउने यताउता भनेर, अनि मलाई तल गएर बस भनेर भन्छ। अनि म तल गएर बसेँ। अनि किन तल गएर बस्ने भनेर त अब तिमीलाई चाहिँ 12 दिन कि कति दिनसम्म चाहिँ तिमीहरू बस्नुपर्छ, दाईहरूको बुवाहरूको अनुहार हेर्न हुँदैन, त्यही भएर तिमीलाई चाहिँ एउटा घरमा, अझ त्यो एउटा सेम घरमा राखिँदैन थियो।
बाहिर राख्नुपर्छ।
अनि मलाई अर्को घरमा लान लाग्थ्यो, मैले मानिनँ। नमानेपछि त्यही बेलादेखि म अलि रिभोल्ट गर्ने मान्छे, अनि मलाई त्यही घरमा तलपट्टि राखिदिएँ कि त्यो घरमा।
ए ए
अनि एकदम राम्रो रुम बनाएर ओरेर सबै साथीहरू आउन मिल्ने, अनि डान्सहरू गर्ने, त्यसरी कम्फर्टेबल बनाएर, अनि अब यो सुत्दिनँ कि भनेर अलिक खुसी पनि बनाएर होइन, त्यसरी चाहिँ राखेको मलाई अनुभव छ।
अलिक कम्फर्टेबल बनाइयो। हजुर।
अनि मैले 12 दिनसम्म मलाई मनमा साथीहरू पनि भेट्न आउने, परिवारको मान्छेहरू, आफ्नो नातागोताहरू पनि सबजना एकदम खानेकुराहरू लिएर भेट्न आउने। I was so shocked के किन यस्तो भइरह्यो होला भने जस्तो पनि, मेरो के पनि भएको छैन यस्तो।
म किन यस्तो गरिरहेछन् होइन।
मलाई फेरि सुरुमा देख्यो, त्यसपछि ब्लिडिङ्सहरू पनि के पनि भएन, अनि तर म त्यहाँ बसिरहेको छु। अनि पछि अनि मम्मीहरूले आउने भेट्ने यस्तै हो यताउता भने मान्नु कि एकदमै ठुलो कुरा चाहिँ भइरहेको हो, त्यो कुरालाई मैले जानकारी के पनि छैन भने जस्तो मलाई लाग्थ्यो। अनि पछि अनि स्कुलमा त अब नत्र मलाई लाज हुन्थ्यो नि त, स्कुलमा साथीहरूले पनि भन्ने हुन्थ्यो, तर स्कुल पनि छुट्टी थियो। अनि त्यो भइसकेपछि अनि मैले 10 दिनसम्म 11 कति दिनसम्म त्यस्तो बसेपछि अनि मलाई घरमा राम्रो गिफ्टहरू अब साडीहरू लगाएर ओरेर बाहिर निकालेर गुरुलाई बोलाएर पूजा गराएर त्यस्तो भयो होइन।
पूजासुजा गरेर
अनि त्यसपछि मलाई अब यस्तै रहेछ भन्ने लाग्यो नि। त्यति बेला I'm to young होइन, स्कुलमा पढ्ने बेलामा यस्तो सबै थाहा छैन, त्यसलाई रिभोल्ट गर्न पनि मिलेन होइन। अनि त्यही भएर किनभने अब कल्चरल्ली अब त्यस्तै होला भनेर मेरो आमाले मेरो दिदीहरूले जे एक्सेप्ट गर्नुभयो मैले पनि त्यो कुरालाई एक्सेप्ट गरेर
त्यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ कन्सेप्ट भयो होइन हजुरहरूको।
एक्सेप्ट गरेर ओके भनेर जे जे भने त्यही त्यही गरेँ के।
जस्तो अब तपाईँलाई त्यो भइरहँदाखेरि चाहिँ त्यसरी राखिरहँदा अब एउटा बन्द कोठामा आमा बुवाहरूलाई दाजुभाइलाई हेर्न पाइँदैन अथवा हेर्नु हुँदैन भन्ने आमाबाटै भन्नुभयो त्यो कुरा चाहिँ?
मेरो मम्मीले नै भन्नुभयो, किनभने पहिला सुरुमा त बच्चाले सबैभन्दा गएर आमालाई नै भन्ने हुन्छ नि त।
हजुर।
मैले यस्तो भयो भने मेरो बुवालाई भन्न त सक्दैन, टिन एजमा अलिकति मान्छेलाई हर्मोनल उसले गर्दा पनि बुवाहरूलाई यस्तो भन्न अप्ठ्यारो लाग्ने हुन्छ नि त।
त्यो बेला आमाले सेयर गर्नुभयो होला नि, जस्तो हामीले पनि यो गरेका थियौँ।
भन्छ मम्मीले पनि हामी पनि यस्तै भएको हो, केही पनि हुँदैन, अब तिमीले चाहिँ अब यङ मान्छे बन्यौ, तिमी चाहिँ अब तिमीले चाहिँ यस्तो केही आत्तिनु पर्दैन, नर्मलै हो भनेर सबै कुरा भन्छ्यो। तर पनि म एउटा सिस्टममा हुर्किरहेको बच्चा हुन्छ नि त, बच्चैदेखि एउटा सिस्टममा हुर्किँदै गएँ, बढ्दै गएँ, स्कुल जाने, रमाइलो गर्ने, खेल्ने, त्यो सबै कुनै पनि सर्कमस्टान्सेस मेरो लागि विभेद थिएन कि, किनभने मेरो त अब 5 जना दिदीबहिनी मात्रै हो, छोरा थिएन। अनि हाम्रो घरमा बुवाले छोरीहरू एकदम माया गर्ने, अनि त्यो कुनै पनि प्रकारको विभेद मैले थाहा थिएन मलाई त्यति बेलासम्म।
जस्तो अब तपाईँले भन्नुभयो 12 दिन चाहिँ मैले बन्द कोठामा बसेँ होइन।
अँ अँ
अब लेडिज मान्छेका लागि अब आमाले दिदी बहिनी साथीभाइ भेट्न आउने अवस्था त रह्यो, आउनु पनि भयो। अब लामो समय कतिपय त अब बुवासँग नजिक भइरहेका मान्छे बुवालाई हेरौँ बुवासँग बोलाउँ भन्ने त लाग्छ नि, त्यो चाहिँ तपाईँलाई भएन?
हो नि, हो, अफकोर्स भयो। किनभने मैले मेरो बुवा, अनि लाज पनि लाग्यो कि अब बुवालाई हेर्न नहुने भनेपछि त किन हेर्न नहुने रहेछ भनेपछि त त्यो अक्वर्ड हुन्छ नि त। अनि दाईहरूलाई पनि हेर्न नहुने, अब दाई त मेरो थिएन, अनि केटा मान्छेहरू कसैलाई पनि हेर्न हुन्न भन्ने पनि भयो। अनि अचम्म लाग्यो के रहेछ यो भन्दा नि होइन, हामीलाई त्यहाँभित्र राख्यो। अनि तर मैले अलिकति अब त्यो लाग्यो, अब तर सानै मान्छे, अब त्यति बेला मान्छेले रिभोल्ट गरेर हिँड्ने कुरा पनि भएन। अब आमा बुवाहरूले नै गरेको, मेरो आमाहरूले, आन्टीहरूले, दिदीहरूले सबैले त्यस्तो गरिरहेको भएर यो मैले पनि गर्ने एउटा चाहिँ एउटा सिस्टम रहेछ, यो चाहिँ चलेर आएको ऊ रहेछ, यसलाई एक्सेप्ट गर्नुपर्ने रहेछ भन्ने कुरा लाग्यो त्यति बेला चाहिँ मलाई।
ए मान्नुपर्ने रहेछ, यस्तै रहेछ भन्ने चाहिँ कन्सेप्ट भयो होइन। अनि त्यो बेला जस्तो अहिले त अब हामीले जताततै सुविधा भनौँ न, अहिले अब नयाँ टेक्नोलोजीले चाहिँ हामीले मेन्सुरेसन भएको बेला प्रयोग गर्ने साधनहरू पनि परिवर्तन हुँदै आएका छन्, सहजीकरण हुँदैछ होइन।
हो हो हो।
त्यो बेला चाहिँ सहज रूपमा प्याडै प्रयोग गर्नुभयो कि अब घराइसी हुन्छ नि कपडा सपडा?
अब मलाई कटनको प्याड दियो मम्मीले, घराइसी कटनको प्याड हुन्छ नि त्यस्तो चाहिँ बनायो उ गरेर दिस्यो।
हजुर।
अनि त्यो हामीले फेरि धुनु पर्ने एकदमै, त्यो जहाँ फाल्न नहुने। अनि यसले चाहिँ एकदमै, किनभने हामीलाई त्यो सबै कारणले गर्दा एकदमै एकदमै इरिटेसन भए जस्तो, एकदमै के भयो भने जस्तो त्यो खालको चाहिँ भयो।
अलि इरिटेट जस्तो होइन?
त्यसरी चाहिँ अहिलेको जस्तो सुलभ जताततै पाउने त्यस्तो त त्यति बेला हुँदैन थियो।
ए हजुर।
र हामीलाई फेरि त्यो प्रायोरिटी पनि भएन कि पहिल्यैदेखि सिकाएको भए एउटा हुन्थ्यो होला, तर हामीलाई त्यो सिकाइएको थिएन।
हो। अब हाम्रो आमाहरूको कुरा सुन्दाखेरि त जस्तो हामीले त त्यो बेला प्याडसम्म प्रयोग गर्नुपर्छ भन्ने नलेज भयो होइन, जानकारी पायौँ र प्रयोग गऱ्यौँ।
हो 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 हो
अब त्यो बेला आमाहरूले के भन्नुहुन्छ भने के प्रयोग गर्नुहुन्थ्यो त भनेर अहिले सोद्धाखेरि साडी लाउँथ्यौँ, साडीकै फेरो चाहिँ हामीले प्रयोग गर्थ्यौँ भन्नुहुन्छ क्या।
हो, त्यही सुने। अनि त्यही भएर बाहिर बस्ने यस्तो यस्तो भन्ने हाइजनको पनि कुरा थियो होला, त्यस्तो त्यस्तो सुने।
हो।
अब मैले चाहिँ त्यस्तो हामीले म मिन्स भए बेलामा चाहिँ त्यस्तो खालको चाहिँ उ थियो।
अब त आफूले भोगेको र अहिलेको जेनेरेसनमा चाहिँ तपाईँले कतिको फरक पाउनु भएको छ?
अब अहिलेको जेनेरेसनमा त अब फरक समय सबै कारणले फरकै हुन्छन्। अहिले हामी त्यो बेलामा यो चाहिँ समाजकै चिज रहेछ भनेर मैले आफूले जसरी एक्सेप्टेसन गरेँ, म समाजमा हुर्किँदै बढ्दै जाँदा लैङ्गिक समानताका कुराहरू, महिलाका मुद्दाका कुराहरू सबै हामीले बुझ्दै आयौँ।
हो।
वास्तवमा यो मिन्स हुने भनेको त बायोलोजिकल कुरा हो नि। एउटा छोरी मान्छे मिन्स नभयो भने त उसलाई त डक्टर कहाँ देखाउन जानुपर्छ, किनभने उसले त जेनेरेसन अगाडि बढाउन पर्ने सबै कारण उसको लागि उसको चाहिँ जिम्मेवारीभित्रै पर्ने देखिन्छ नि त।
हो। हो। सक्दैन।
त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब धेरै सुलभ छ। अहिले चाहिँ अब यसको एजुकेसन, अब यसलाई मिन्सलाई पनि मान्छेले खुलेर कुरा गर्न सक्छन् होइन। अब आफ्नो घरमा छोरीबेटीहरूलाई पनि बच्चैदेखि सिकाइन्छ होइन, यसरी यो मिन्स भनेको यस्तो हो, तिम्रो उमेर पुगेपछि बुवाहरूले पनि सिकाउनुहुन्छ, अनि स्कुलमा पनि सिकाउँछन् होइन, वरिपरि जताततै प्याडहरू देख्छन् उनीहरूले होइन।
अहिले त बुवाहरूले नै सिकाउन थालिसक्नु भयो अहिले बच्चाहरूलाई। हो हो।
त्यो सबै कारणले स्कुलले सिकाउँछन्, सबै स्कुलमा पनि अब प्याडहरू राखिदिएको हुन्छ।
स्कुलले पनि प्याडहरू दिन्छ।
यो सबै कारणले गर्दा अहिले चाहिँ धेरै मान्छेहरूमा सहुलियत र जानकारीले गर्दा उनीहरू चाहिँ पहिला हामीहरूको बेला जस्तो अन्यल हुनुपर्ने छैन। र हामीहरूमा चाहिँ के थियो भने यो मिन्स हुने भनेको चाहिँ बायोलोजिकल कुरो हो नि त। यसलाई चाहिँ एउटा कल्चरसित जोडेर यसलाई ट्रेडिसनल बनाएर त्यो भित्र हामीहरूलाई एउटा बायोलोजिकल्ली एउटा मान्छेमा परिवर्तन आइरहेछ र उसलाई कल्चरको नाममा चाहिँ के गरिएको छ त भन्दा दबाइएको र उसको चाहिँ इमोसनलाई चाहिँ यस्तो होइन उस्तो होइन भनेर दबाएर चाहिँ उनीहरूलाई चाहिँ अझ समाजमा चाहिँ खुल्ला रूपले हिँड्न नदिने, सामाजिक उसमा चाहिँ हुन नदिने चाहिँ त्यो बेलामा थियो।
हो। दबाइएको छ क्या। अहिले पनि जस्तो अब विज्ञानलाई हेरेर विज्ञानका कुरा सुन्ने हो भने चाहिँ अब मिन्स भएको समयमा चाहिँ शारीरिक रूपमा कमजोरी हुने भएकाले गर्दा केही समय रेस्ट गर्नु भनेको छ भनेर भन्छ होइन। अब धर्मसँग त्यसलाई जोड्ने हो भने छुनु नै हुँदैन भन्ने कुराहरू छन्, मठ मन्दिरका कुरा छन् होइन, अब खानाका कुरा छन्, अब महिलाहरूमा किचनमा प्रवेशका कुरा छन्, अब विवाहित महिलाहरूले चाहिँ आफ्नो श्रीमानसँग सुत्न नहुने कुरा छन्, छुट्टै कोठाहरू प्रयोग गर्नुपर्ने भन्ने छ।
हो हो।
अब हजुरको नजरबाट हेर्दाखेरि चाहिँ अब लामो समयदेखि महिलाकै सवालमा काम गरेर हिँडिरहनु भएको छ होइन, अब लैङ्गिक समानताका कुरा गरेर हिँडिरहनु भएको छ। अहिले पनि गाउँ ठाउँ जो दुर्गम समाजमा जाँदाखेरि चाहिँ महिलाहरूले चाहिँ यो महिनावारी विभेद भएको चाहिँ पाउनु भएको छ कि छैन तपाईँहरूले?
अब एकदमै विभेद छ हेर्नुहोस् होइन। यो चाहिँ अब विशेष गरेर अब हाम्रो भनौँ न हिन्दू धर्म अन्तर्गत चाहिँ यसलाई रजस्वला भनौँ न, यो यिनीहरू उसलाई चाहिँ एकदमै धेरै चाहिँ यसलाई चाहिँ बार्नुपर्ने भन्ने कुराहरू गरिन्थ्यो। अनि मलाई के थियो भने म अनि कलेज गएँ, त्यसपछि स्कुलबाट कलेज गइसकेपछि मैले मेरो हजुरआमासँग जहिले पनि रिभोल्ट गरेँ के, मलाई दोस्रो तेस्रोपल्ट पनि त्यसरी थुनेर राख्ने खोजेर मैले मानिनँ।
ए हजुर। ए ए
अनि त्यसपछि तिनचोटि त्यस्तो गर्नुपर्छ भनेर भनेपछि एउटा एकचोटि मिन्स भएको 6 महिनापछि अर्कोचोटि 6-7 महिना कतिमा मिन्स भएँ।
ए अँ
अनि त्यति बेला मलाई त्यो मन लागेन र मैले यस्तो हुँदैन भनेर भने। अनि मेरो बुवा मेरो हजुरबुवाहरू अलिक उदारै होइसिन्थ्यो र त्यसमा के पनि ऊ भएन।
ए
अनि मैले मेरो ग्रान्ड मदरलाई चाहिँ पछि बार्नको लागि चाहिँ बुवाहरूलाई भन्दा पनि घरको नेता त आमा हजुरआमा हुन्छन् नि त, अनि उहाँहरूले चाहिँ यस्तो भएन त्यस्तो भएन, कार्पेटमा नटेक, यस्तो तिम्रो कोठामा बस, यस्तो यस्तो भन्ने।
हो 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 अँ
अनि घरमा पुरै काठ लगाएको हुन्थ्यो, अनि काठमा उभिँदा चाहिँ नहुने, अनि फेरि त्यो डाइनिङ टेबलमा बसेर सँगै खाना नहुने।
हुने अँ हो
अनि त्यो गर्दा चाहिँ अनि मैले कसरी सरेको कसरी देखिन्छ भनेर सोध्थेँ उहाँहरूलाई, छुइएको कसरी थाहा हुन्छ, कहाँबाट ट्रान्समिट हुन्छ यो कुरा।
अँ हो उम्,
अनि मैले हजुरआमालाई अहिले म हजुरको घरमा बसिरहेको भएर यो हजुरले भने मान्छु, जुन दिन म मेरो घरको नेता हुन्छ यस्तो कुरा के पनि हुँदैन भनेर म त्यो बेलादेखि भन्थेँ।
उम्, ए
जति बेला मैले महिलाको क्षेत्रमा काम गर्दैन थिएँ त्यति बेला पनि यो कुराहरू भन्थेँ होइन।
हो हो
तर अहिले चाहिँ अब महिलाको क्षेत्रमा काम गर्दा अघि तपाईँले भन्नुभयो जस्तै अब श्रीमानसँग सँगै बस्न नहुने, घरमा छुन नहुने होइन, यी सबै कुराहरू यो वास्तवमा भन्ने हो भने यो एकदमै ठुलो विभेद हो के होइन।
उम्, हो हो
महिलालाई आराम चाहिन्छ, रेस्ट चाहिन्छ भन्ने कुरा त महिलालाई त नछोएर रेस्ट हुन्छ त हुँदैन नि त।
हो हो हो
उसलाई राम्रोसँग राखेर राम्रो खाना खान दिएर उसको हेल्थ हाइजिनको बारेमा कुरा गरेर उसलाई रेस्ट गर्न दियो भने त त्यहाँनिर पो महिलालाई चाहिँ आराम हुन्छ त।
उहुँ, उहुँ,
अब विभेद गरेर त हुँदैन नि त, त्यो त विभेदै हो नि। तपाईँ हामी जस्तो महिला भनौँ न एउटा विभेद होइन त। सानो चाहिँ बच्चा जुन चाहिँ एउटा बायोलोजिकल कुरामा उसमा चेन्जेस आएको छ, जसरी मिन्स हुन्छ त्यसरी मिन्स फेरि रोकिन्छ पनि त।
हो
यो त सर्टेन टाइमको लागि मान्छेको ह्युमन बडी, महिलाहरूको बडी जो चाहिँ भोलि प्रेग्नेन्ट भएर यो संसारलाई चाहिँ अगाडि न्यू जेनेरेसन दिनको लागि हुन्छ नि, विकास हो नि, त्यो त झन् सेलिब्रेट गर्नुपर्ने हो त्यो कुरा।
आमा बन्न सक्ने क्षमताको विकास हो नि त त्यो भनेको त होइन? हो, त्यही त हो। अहिले चाहिँ कता कता कुराहरू पनि
किनभने ओहो मेरो छोरी चाहिँ सी is a capable भई अब चाहिँ ऊ आमा बन्नको लागि भनेर त्यो त सेलिब्रेट हुन पर्थ्यो।
हो
तर के भयो त भन्दा हाम्रो समाजमा त विभेद भयो कि, त्यसले गर्दा त्यो सबै गलत हो।
एकदमै।
जुन यो बाँडिनुपर्छ, यो गरिनुपर्छ त्यो भनेर अब हामीहरूको घरहरूमा पनि त्यो विचार गर्ने मान्छेहरू छन्, त्यस्तो सोच राख्ने मान्छेहरू छन्, तर हामी पर्सनल्ली
उम्। अहिले चाहिँ कता कता जस्तो मेन्सुरेसन, जब छोरीमा मेन्सुरेसन हुन्छ त्यसपछि अब चाहिँ मेरो छोरी परिपक्व भइछ है भन्ने कुरा चाहिँ कता कता अलिकति शिक्षित परिवारमा चाहिँ त्यो कन्सेप्टको विकास चाहिँ भएको छ। तर हाम्रो समाज त अझै पनि तल्लोभन्दा तल्लो वर्ग जो चाहिँ होइन, मेन्सुरेसन हुँदाखेरि एकदमै झन् त्यो बेला खानेकुराहरू कम गरिदिने, कहिले चाहिँ मेवा खानु हुँदैन, दुध खानु हुँदैन, बार्नुपर्छ, त्यस्तो कुराहरू बार्न लाउने।
हो नि, हो हो यो खानु हुन हो हो
अनि त्यसपछि अहिले पनि अघि हजुरले भने जस्तो एकचोटि मात्र नभएर दोस्रोचोटि तेस्रोचोटिसम्म बाहिर राखिदिने त्यस्तो अवस्थामा अझै पनि छ।
हो
विशेष गरी अझ पश्चिमतिरको अवस्था हेर्दा छाउपडी प्रथा अहिलेसम्म छ होइन।
हो हो छाउपडी हो।
अब यसमा चाहिँ कस्ता किसिम जस्तो एउटा महिला अधिकार कर्मीका हिसाबले हेर्दाखेरि चाहिँ यसमा चाहिँ कानुनहरू बनेर आउनुपर्छ कि पर्दैन?
होइन, अब यो चाहिँ के हो भने एउटा हिंसाभित्र नै पर्छ, यो घरेलु हिंसाभित्र नै पर्ने हो यो होइन।
हो।
अनि एउटा चाहिँ अब विभिन्न यो विकृतिहरू भनौँ न, एउटा चाहिँ विभेदै हो नि, विभेद भयो। यसभित्र त मल्टिपल कानुनहरूले यसलाई छुन्छ के।
हो।
तर के छैन भने जबसम्म मान्छेले चाहिँ इन्टरनलाइज गर्न पर्यो, कानुन बनेर मात्रै हुँदैन, त्यसलाई गराउने निकाय पनि के हुनु पर्यो त भन्दा जिम्मेवार हुन पर्यो र त्यो कानुन बनिसकेपछि जसको लागि ओरिएन्टेसन गरेर समाजमा यो कुरा यस्तो यस्तो गर्नु हुँदैन हो भनेर तिनीहरूलाई सिकाउन पनि पर्यो कि। कानुन बनेर सिंहदरबारमा थुप्रेर मान्छेले अन्याय पाउँछ त? पाउँदैन नि। जुन कानुनहरू जनतासँग सरोकार राख्छन् हैन, यो हिंसाका कानुनहरू, त्यो त सबै जनताले जान्न जरुरी हुन्छ। मैले यो गरेको गलत रहेछ है, यस्तो सम्बन्धी कानुन त बनाएको छ नि त देशमा भनेर थाहा पनि पाउनुपर्छ।
अहिले झन् स्थानीय सरकार छ होइन, हिजोका दिनमा भन्दा अहिले चाहिँ नागरिकले सरकारको पहुँच सजिलैसँग पाएका छन्।
हो हो,
अब त्यसरी हेर्दाखेरि चाहिँ हामीले स्थानीय सरकारले पनि यस्ता किसिमका अभियानहरू चलाउँदा चाहिँ अलिक प्रभावकारी हुन्छ होला।
एकदम। किनभने स्थानीय सरकार भने ढोकाको सरकार हो नि त।
हो।
स्थानीय सरकारले त यो यस्ता खालका विकृतिहरू, बालविवाहका कुराहरू, यही यो छाउपडीका कुराहरू, यस्तो कुराहरूलाई दण्डनीय बनाएर घर घरमा मोनिटरिङ गरेर बोलाएर पियर आमा बुवा त्यो समाजका चाहिँ उहरूलाई बोलाएर काउन्सिलिङ गरेर यस्तो चाहिँ अपराध हो है, यो दण्डनीय छ भन्ने कुराको चाहिँ क्याम्पेनै चलाउनु पर्छ र त्यसलाई रोक्नुपर्छ।
हो। हो, त्यो भयो भने जस्तो अब मेन्स भइसके पछाडि अब त्यो बेला कपडाको प्याड प्रयोग गरियो भन्नुभयो हजुरले होइन, अब त्यो त हामीलाई धुनुपर्छ, सुकाउनुपर्छ, त्यो पनि घाममा अरूले नदेख्ने गरी सुकाउनुपर्छ, अब त्यसरी सिकाइएको थियो।
हो
त्यो धुने क्रममा हामीले आफ्नै हातले त्यो ब्लड सफा गर्दै गर्दाखेरि त्यो तपाईँले पनि गर्नुभयो होला होइन, त्यो फिल चाहिँ कस्तो आउँथ्यो, जस्तो के होला अथवा यो किन गर्नु परेको होला?
होइन, अब त्यो चाहिँ एक प्रकारको मलाई त लुगा धुन पनि एकदम अल्छी लाग्ने मान्छे हो क्या, बरु अरू काम गर्न मन लाग्ने होइन।
हजुर।
अनि आफूले त्यो 4 दिन चाहिँ यस्तो त्यो हुन्छ नि एकदमै इरिटेसन लाग्ने के, नभएर त्यस्तो खालको एकदम मलाई इरिटेसन पनि हुन्थ्यो होइन।
नभइदिए हुन्थ्यो अर्को महिना होइन?
अनि त्यो अर्को कुरा फेरि कस्तो थिएन भने अब त्यति बेला त घरहरूमा त्यो ऊहरू वायर्सहरू लगाएको हुन्थ्यो त्यो कौसीहरूमा सुकाउने ठाउँमा पनि। अनि त्यो चाहिँ अब फेरि फलाममा सुकाउन हुँदैन नि त त्यो त, अब त्यो त मान्छेको चाहिँ हेल्थसँग ऊ हुन्छ, खिया लागे हुन्छ यस्तो यस्तो ठाउँमा अहिले थाहा हुन्छ नि यस्ता कुराहरू होइन।
हो। खियाहरू हुन्छ भने।
त्यति बेला पनि भन्न त भनिन्थ्यो तर हामीलाई मतलब हुँदैन थियो कि त्यो सानो उमेरमा जे कुरा पनि लुकेर चिउटेर जे गरेर पनि यस्तो गरिदिउँ भन्ने हुन्छ नि त मान्छेलाई, त्यति जिम्मेवार भइँदैन नि त।
अँ।
अनि त्यस्तो लाग्थ्यो।
अँ।
अनि अहिले यसो सम्झिँदा चाहिँ अनि म पनि यति छाउगोठ बन्छ, आछाममै पनि हाम्रो कार्यक्रम सुदूरपश्चिमहरूमा छन्, मध्यपश्चिममा पनि कार्यक्रमहरू छ।
अँ।
यो सबै चिज हेर्दा बेलामा चाहिँ एउटा वुमेनहुडको सेलिब्रेसन हो क्या। कोही मान्छे महिला कुनै पनि बालिका मिन्स हुन्छन् होइन, रजोनिवृत्ति हुन्छ उनीमा उनको भने त्यो चाहिँ सेलिब्रेसन गर्नुपर्छ त्यो कुरालाई, ताकि उसलाई चाहिँ you're capable, तिमी चाहिँ अब एउटा आमा बन्ने भन्ने त एकदम प्राइडको कुरा हो नि त।
उहुँ। अँ। अँ। हो, अँ।
त्यसको लागि तिमी रेडी भयो, तिमी जेनेरेसन चलाउन सक्नको लागि रेडी भयो भनेर त्यो कुरालाई प्राइड गर्ने हो भने यसले चाहिँ अर्कै स्थान पाउँछ के।
हजुर, त्यो घरैबाट सुरु हुनुपर्छ नि होइन?
अफकोर्स हो, घरबाट र घरमा आमाहरूबाटै यो कुराहरू सुरु हुनुपर्छ।
प्रत्येक घरबाट चाहिँ यो सुरु हुनु। हो। तपाईँले जस्तो अब भोगिराखेका कुराहरूमा चाहिँ हामीले अघि पनि हामीले कुरा गऱ्यौँ, जस्तो पहिलो मिन्स भएको थाहा पाए पछाडि चाहिँ डरले एकछिन पछि होस् अथवा जसरी पनि आमालाई गएर सेयर गरिन्छ नि त।
हो नि, रोएँ पनि, रुन आयो आमालाई, हो हो
अब आमाले चाहिँ अब हाम्रो अहिलेको आमाले चाहिँ हाम्री छोरी चाहिँ परिपक्व भयो, अब यो गर्नुपर्छ भनेर बुवासँग पनि सेयर गर्ने होइन, त्यो किसिमको वातावरण चाहिँ हुनु।
हो। अब मैले मेरो पनि छोरी छ सानो, म उसलाई सिकाउँछु होइन, उसलाई सिकाउँछु नि त, यस्तो हो यस्तो हो भनेर उसलाई पहिल्यैदेखि मेन्टल्ली प्रिपेयर गर्नुपर्छ। उसको टाइम आउँदै जाँदा प्रिपेयर गरेर नानु यस्तो हो यस्तो हो, त्यो डर नहोस्, यो चाहिँ मेरो आमाले पहिले भनेको थियो यस्तो हुने रहेछ, यस्तो यस्तो यसको चाहिँ यो कज रहेछ भनेर उसले कज एन्ड इफेक्ट पहिले थाहा भयो भने त अनि ऊ त डराउँदैन नि त।
ताकि उसलाई त्यो भए पछाडि डर नहोस् क्या। ऊ जस्तो सुरुचोटि मिन्स भएको थाहा पाएपछि अटोमेटिक त्यो आँसु आउने हुन्छ नि, त्यो त भयो नि,
डर लाग्छ के, त्यो डर लाग्छ इन the sense मलाई पनि त्यस्तो भयो, तर गल्ती त केही पनि छैन नि। अनि छोरी मान्छेको त्यही त हो नि, हर चिजमा डराउन पर्ने के होइन छोरी मान्छेलाई।
केही छैन।
अब अहिले हामीले म लैङ्गिक समानताको लागि काम गर्छौँ, जेन्डर इक्वालिटीको लागि हामी यति धेरै कामहरू छन् हाम्रो। अनि हर ठाउँमा महिलाहरू के छ त भन्दा कति ठाउँमा गल्ती नै नगरेर पनि डराएर बस्नुपर्ने छ, कति ठाउँमा केही गल्ती नगरेर पिटाइ खाएर हिंसा सहेर बस्नुपर्ने छ। अनि यो पनि अ काइन्ड अफ यो पहिलो सुरुवात हो जस्तो लाग्छ मलाई क्या यो।
अहिले जस्तो पहिला तपाईँले त्यो भोग्दै गरेको अब आमाले चाहिँ छुट्टै बस्नुपर्छ अथवा बुवाको मुख हेर्नुहुन्न, दाजुभाइको मुख हेर्नुहुन्न भनेर छुट्टै बस्दै गरेको अवस्था, अनि हजुरआमाले चाहिँ यो होल एउटा रुमभित्र चाहिँ सिङ्गो तक्ता अथवा सिङ्गो ठाउँ चाहिँ छुनु नहुने, काठहरू स्टेप स्टेप भएको काठहरू चाहिँ छुनु हुने, त्यो भोग्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँहरूले के भन्नुहुन्छ?
छुने हो नि।
अहिले अब तपाईँ यत्रो अभियन्ता बनेर हिँड्नु भएको छ।
अब होइन, मैले अहिले त अब मेरो ग्रान्ड मदर हुनुहुन्न, अनि अहिले चाहिँ अब त्यो भनेर मेरो आमा ग्रान्ड मदरहरू सबैजनालाई अब जुन दिन म मेरो घरको नेता हुन्छु, लिडर्स, अनि यस्तो विभेदहरू मेरो घरमा केही पनि हुँदैन।
रहन्न हजुर।
I don't want to be make you unhappy, म हजुरहरूलाई दुःखी बनाउन चाहन्न होइन, यो कुरा मेरो आफ्नो ऊ होइन, तर त्यही घरमा मलाई बस्नु परेछ नि त अर्काको घरमा, त्यो बेलासम्म चाहिँ मैले यो कुराहरूलाई एक्सेप्ट गरेँ होइन।
हो।
अब त्यो त त्यो बेलामा त म कलेज पढ्ने, युनिभर्सिटी पढ्ने नै थिएँ, अब त्यो समाजमा ऊ थिएन, म एक्लै बस्न पनि सक्दिनँ, मेरो यस्तो चाहिँ मेरो प्रिन्सिपलको भ्याल्यु भएन भनेर मैले घर छोडेर जान पनि अवस्था थिएन।
त्यो बेला समाजमा पनि अझै बढी थियो नि त, अहिले जस्तो थिएन।
तर अहिले चाहिँ अब त्यो धेरै कम पनि भइसकेको छ मेरो घरमा, मैले चाहिँ त्यो कुराहरू मान्दिनँ।
अहिलेको जेनेरेसनले जस्तो धेरै त्यो पहिलाको भन्दा अहिले विभेद कम भोगेका छन्, उनीहरूले महिनावारीलाई बुझेका पनि छन्, स्कुलदेखि नै शिक्षा दिइन्छ होइन। हामीले तपाईँले भोगेको समय र अहिले त्यो उनीहरूका लागि डर त्यति नहोला। तर अब अहिलेको समाज जेनेरेसनले चाहिँ जस्तो महिनावारीको सवालमा चाहिँ यो चिज चाहिँ बार्नु हुँदैन भनेर उनीहरूले त्यो प्रतिकार गर्दै आए पनि अझै पनि अहिलेको जेनेरेसन जस्तो बुवादेखि चाहिँ डराउने होइन, पूजापाठदेखि चाहिँ म जानु हुँदैन भनेर चाहिँ भनिरहन्छन् क्या। अनि त्यसलाई चाहिँ के भन्नुहुन्छ?
मलाई एउटा तपाईँलाई एउटा सेयर होइन, त्यो एकदम गलत हो कि डर, किनभने हामीलाई कल्चरल्ली हाम्रो दिमागमा हाम्रो मनमा डर हालिदिएको छ यस्तो गर्दा राम्रो।
पाप लाग्छ।
महिलाहरूलाई एउटा के हो भने पोजिटिभ डिस्क्रिमिनेसन भन्छ नि, एउटा मान्छे राम्रो हुन चाहन्छ नि, तपाईँ पनि घर परिवारको असल छोरी हुन चाहनुहुन्छ, असल बुहारी हुन चाहनुहुन्छ, असल आमा हुन चाहनुहुन्छ, हजुरआमा हुन चाहनुहुन्छ।
हो, हो, एकदमै। हो,
अनि त्यसको लागि के गरेको छ त भन्दा हाम्रो पितृसत्तात्मक सोच भएको समाजले महिला बिस्तारै हिँडेको राम्रो, कम हाँसेको राम्रो, कुनै के गरेको राम्रो भनेर यावत कुराहरू जसको उसको फ्रिडमलाई कसरी हुन्छ सङ्कुचित गर्ने कुराहरू चाहिँ राम्रो भनिदिएर त्यसरी चाहिँ बनाइदिएको छ हाम्रो समाजमा होइन।
अँ,
त्यसले गर्दा त्यही कुरामा त्यो छोरीहरू पनि, ती किशोरीहरू पनि झन् यङ मान्छेहरू उनीहरू भने उनीहरू पनि त्यही भित्र पर्छन् र उनीहरूलाई पनि आफ्नो यस्तो गऱ्यो भने मैले यसरी बुवाको अनुहार हेऱ्यो भने मेरो बुवालाई केही हुने हो कि, बाउको मायाले पनि उनीहरूले त्यो रिभोल्ट गर्न सक्दैन क्या, त्यस्तो अवस्था हो।
हो।
अनि म एउटा कुरा तपाईँलाई सुनाउँछु।
त्यो
अनि त्यो पहिलो मिन्स भएपछि त्यो तिजमा पूजा लगाउनु पर्छ होइन, अनि पूजा लगाउनु पऱ्यो।
हो, हो,
अनि मलाई त पहिला पहिला मेरो आमाहरूले एकदम त्यस्तो चाहिँ रमाइलो लाग्ने क्या, सेलिब्रेटमा सब बसेर नि हामी चाहिँ किन त्यहाँ बस्न नपाउने, हामीलाई बच्चा हेप्ने होइन, हामी साइडमा बसेर हेर्ने मात्रै हुन्थ्यो।
अँ,
अनि सबैजना घरभरिको मान्छे बसेर ठुलो पूजा हुन्थ्यो क्या घरमा। अनि अब म फर्स्ट टाइम मिन्स भएपछि त सबजनालाई अब यसपालि त सृजनाको पनि पूजा लगाउनु पर्छ भनेर ठुलै घरमा पूजा राखेँ।
अँ, पूजा, अँ,
अनि पूजामा बसेँ। अनि बस्दा बेलामा त अनि स्टोरी सुनाएँ के, त्यो गुरुले चाहिँ कथा सुनाउँछ नि, म त्यो कथा सुनेर म जुरुकै उठेँ।
अँ,
त्यो कथामा चाहिँ एउटा तपाईँले पनि सुन्नुभएको छ कि छैन, त्यो कथामा चाहिँ यो महिला बाढी भएर छोएको खाना खाएर उसको आमा यस्तो भयो, कुकुर भयो, बाउ चाहिँ ऊ भयो, यस्तो भयो, यस्तो अनसन्ट स्टोरी के।
अँ, छ, हो, छ, अँ,
अनि म त्यो सुनेर जुरुकै उठेँ नि, यस्तो पनि हुन्छ त। अनि त्यसपछि मैले तिजमा रमाइलो लागेर अब म व्रत गरेँ होला, तर मैले कहिले पनि त्यसरी चाहिँ उ गरिनँ।
उम्, उम्,
किनभने एउटा महिलाले अब त्यस्तो कुरा त त्यस्तो स्टोरी सुनेर पनि अनि हामी पूजा गरेर बस्ने त हुँदैन नि त।
हो,
त्यो त कुनै एउटा व्यक्तिले लेखिदिया चिज हो नि त त्यो त।
हो,
तपाईँले पनि सुन्नु होला त्यो कुरा, सुनेर त्यसमा रिभोल्ट गर्न जरुरी छ।
हो,
किनभने त्यसले त्यो स्टोरी सुनेर म जुरुक्कै उठेको छु क्या। म त्यति बेला सानै थिएँ, मलाई थाहा थिएन ममा एक्टिभिजम गर्ने एउटा इन फ्युचरमा एक्टिभिजम गर्छु अथवा अधिकारको लागि लड्छु भनेर मलाई थाहा थिएन त्यति बेला।
उम्। एकजना साथीले भन्नुहुन्थ्यो क्या, जस्तो छुनु हुँदैन यो चिज भनेर भन्छन् घरमा, अनि मलाई चाहिँ त्यो छुँदा के हुन्छ भनेर म चाहिँ मिन्स भएको बेला छुँदै छुँदै हेर्छु कि यो छोइदिन्छु केही हुँदैन, अर्को छोइदिन्छु केही हुँदैन, म छुँदै छुँदै हिँड्छु, थाहा नपाई छोइदिन्छु भन्नुहुन्छ क्या उहाँले।
क्युरियोसिटी हो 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 हो, मैले पनि त्यस्तो कुराहरू गरेँ के। कहिलेकाहीँ पानीको फिल्टर बिर्सेर छुने के, अब घरमा भन्यो भने त गाली गरिदिन्छन् होइन, अनि त्यसो चुप लाग्ने।
चुप लाग्नु पर्यो।
अनि कहिलेकाहीँ भोक लागिरहन्छ, घरमा कोही नि फ्रिजबाट निकालेर खाइदिने, थाहा नै छैन कि, त्यस्तो सुद्धा पनि गरेँ होइन।
उम्,
अनि त्यो स्टोरी सुनेपछि म त जुरुक्क उठेँ, ए मामा यस्तो स्टोरी पनि हुन्छ त, त्यस्तो पनि हुन्छ त, त्यो कसले देखेर ल्यायो त के त्यो कुरा होइन।
उम्, हो,
स्पिरिचुअल पावर होला जसलाई चाहिँ हामीले एउटा उ गर्छौँ, तर त्यस्तो स्टोरी सुनाएर महिलाहरूलाई त्यो चाहिँ झन् झन् यत्रो ठुलो पूजा लगाएर झन् झन् हामीलाई तल बनाउने त हुँदैन नि त।
उम्, हो,
अनि त्यसपछि झन् मलाई चाहिँ यस्तो गर्नु हुँदैन, महिलामा विभेद रहेछ भन्ने लाग्यो। अनि म कलेज पढ्दै जाँदा म बाहिर निस्केपछि पुरुषहरू सरह हामीले कुनै पनि काम गर्दा हामीले त्यसमा Thank you पनि नपाउने, प्रोत्साहन पनि नपाउने होइन। त्यो सबै कारणले गर्दा चाहिँ यो महिलाहरूलाई चाहिँ हामीले महिलाको अधिकारलाई चाहिँ यो विभेद रहेछ, ठुलो विभेद रहेछ हाम्रोमा, यसलाई चाहिँ हामीले कसरी उ गर्नुपर्छ भन्ने उद्देश्यले यो सामाजिक क्षेत्रमा लागेर मैले काम गरेँ।
एकदम विभेद रहेछ, कुण्ठित गरिरहेछ।
किनभने मलाई सुन्थेँ मेरो हजुरआमाहरूको स्टोरी, हामीले झ्यालबाट गाजल लगाएर हेर्न हुँदैन, के भने होला जस्तो लाग्थ्यो होइन। तर त्यो बेलाको लेभलको डिस्क्रिमिनेसन थियो होला भने अहिलेसम्म आउँदा त्यसमा परिवर्तन त भए, तर पनि अझै धेरै विभेदहरू छ त्यसमध्ये।
भयो। हामीले त झन् त्यो बेला त सम्झिन पनि सक्दैन, त्यो बेलाको स्टोरी सुन्यो भने अर्कै छ क्या होइन।
हो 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 हो,
अब हामीले भोग्दै आइसकेको समय र अहिलेको समयलाई हेरेर हाम्रो आमाले हजुरआमाले भोगेको समय त धेरै फरक छ नि होइन, धेरै फरक छ।
धेरै फरक छ। त्यसले गर्दा यो रजनवृत्तिको कुरा पनि होइन, त्यो पनि अब पहिलाको भन्दा फरक त छ, तर पनि अब काठमाडौँमा भन्दा सहरी इलाकाहरूमा धेरै मिडियाहरू, सरकार पनि होइन, अलिकति सामाजिक सङ्घ संस्थाहरू, सबै स्कुलहरू सबै जवाबदेही भएर अलिकति यसमा आउँछ। तर यसलाई चाहिँ कल्चरसित धर्मसँग जोडिदिएर सुदूरपश्चिमतिर भनौँ न, अब यही छाउको गोठहरू बनाएर भत्काउने पनि गरे, कसैले फेरि बनाउने पनि गरे, अब कोही त्यही सरकारमा काम गरिरहेछन्, त्यसलाई फेरि प्र्याक्टिस पनि गरिरहेछन् भनेपछि यो चाहिँ एकदमै गलत कुरा हो, यो एकदमै दण्डनीय हुनपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब लगभग हामी अन्तिम अन्तिम चरणमा पनि प्रवेश गऱ्यौँ होइन। अब महिलाकै सन्दर्भमा काम गरेर अघि हजुरले भन्नुभयो जस्तो सुदूरपश्चिमको अवस्था अर्कै छ, पूर्वको अवस्था अर्कै छ।
हो हो,
अब इभन काठमाडौँलाई नै हेर्दा अहिले काठमाडौँभित्र प्रत्येक घरमा महिलामा हिंसा छ, विभेद छ।
हिंसा छ।
यहीँ काठमाडौँभित्र जस्तो महिनावारीकै सन्दर्भमा काम गर्दै हिँड्नुभएका हाम्रा महिला दिदीबहिनीहरूका घरमा पनि आफैले पनि महिनावारी समस्या भोगिरहनु भएको छ क्या होइन।
हो।
अब यसरी हेर्दा चाहिँ अबको जेनेरेसनले चाहिँ के गर्नुपर्छ, हामी महिलाहरूले चाहिँ यो विभेदबाट बच्नका लागि चाहिँ खास के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसमा के छैन भने यो कल्चरल्ली धार्मिक कुरो होइन, यो बायोलोजिकल कुरो हो। यसलाई चाहिँ बायोलोजिकल उसित टर्मसित जोड्न जरुरी छ। एउटा महिला, एउटा बालिका जब रजनवृत्ति हुन्छ उसको, ऊ चाहिँ सेलिब्रेसन गर्न लायक हो कि उसको लागि, उसको लाइफमा। किनभने उसले चाहिँ अब ऊ आमा बन्न सक्छिन्, ऊ आमा बन्न सक्षम छिन् भन्ने कुराको चाहिँ एउटा सिम्बल हो होइन। अनि त्यसलाई चाहिँ बायोलोजीसँग जोडेर अनि त्यसपछि यो भनेको कुनै धार्मिक परम्परा होइन, यो बायोलोजिकल कुरा हो। अब पहिला मान्छेहरूमा चाहिँ अब रेस्ट हुँदैन थियो होला, गाउँमा धेरै वर्ष कामहरू गरिरहनु पर्थ्यो होला, 4 दिन भयो भने रेस्ट हुन्थ्यो होला, अथवा त्यति बेला उनीहरूको अब यो सबै प्याडहरूको हेल्थ हाइजिनको कुरा नभएर उनीहरूमा चाहिँ फोहोर हुन्थ्यो होला। अनि त्यो कारणले अब त अहिले त सबै हेल्थका कुराहरू सबै आइसक्यो होइन, राम्रा प्याडहरू मान्छेले प्रयोग गर्न सक्छन्, नुहाउँछन्, हेल्दी हुने सबै कुराहरू छ।
हो, एकदम।
त्यसले गर्दा यो जुन रजोनिवृत्तिलाई चाहिँ हामीले कल्चरलबाट हटाएर बायोलोजिकल कुरासँग जोड्यौँ भने अनि चाहिँ यसमा के हुन्छ त भन्दा यो जुन डिस्क्रिमिनेसन छ नि, छुवाछुतको जुन डिस्क्रिमिनेसन छ यो मिन्सको, त्यो चाहिँ कम हुन्छ जस्तो मलाई लाग्छ।
अलिक कम हजुर, कम हुन्छ। हजुर, जस्तो एउटा श्रीमानले चाहिँ श्रीमती मेन्सुरेसन भइरहेका समयमा चाहिँ अब पहिलाको कुरा गर्ने हो भने अघि पनि हामीले भन्यौँ जस्तो सँगै सुत्नु हुँदैन, श्रीमानले चाहिँ श्रीमती त्यो बेला छुनै हुँदैन, श्रीमतीले श्रीमान छुनुहुन्न, त्यो छोयो भने चाहिँ पाप लाग्छ, यस्तो यस्तो सुन्दै आएको भोग्दै आएको हो नि त।
हो,
अब एउटा श्रीमानले गर्नुपर्ने भूमिका चाहिँ के रहन्छ यसमा?
होइन, यसमा के हुन्छ भने कतिपय श्रीमानहरू त अब जनै लगाइरहेका छौँ हामीले छुनुहुन्न भन्ने पनि हुन्छन् होइन।
हुन्न, हो, हो,
किनभने अब हामीले चाहिँ श्रीमानलाई अनि कतिपय महिलाहरू चाहिँ कस्तो हुन्छ भने त्यो रिभोल्ट गर्न खोजिरहेका हुन्छ, तर अब श्रीमानले चाहिँ ए तिमीलाई त मेरो पाप लागेर मेरो यस्तो जनै छोएर मलाई चाहिँ यस्तो पछाडि पार्ने रहेछौ भन्ने पनि सोच हुनसक्छ होइन।
यस्तो भयो,
तर यसमा चाहिँ अबको जेनेरेसनमा अबको किनभने महिला हिंसा अन्त्य गर्ने, डिस्क्रिमिनेसनलाई अन्त्य गर्नको लागि महिला आफैमा जागरुक हुन जरुरी छ। सँगसँगै आफ्नो पार्टनरहरू होइन, आफ्नो श्रीमानहरू, आफ्नो घरमा हुने पुरुषहरूले पनि यस्ता चाहिँ भनौँ न यो चाहिँ अब एउटा प्रकारको चाहिँ विभेद हो, यस्ता विभेदहरूलाई अन्त्य गर्नलाई उनीहरूले अझै धेरै चाहिँ एक स्टेप हामीभन्दा नि अगाडि भएर हामीलाई सपोर्ट गर्नुपर्छ महिलाहरूलाई। किनभने अब एउटा महिलालाई मलाई छुनुहुन्न भनिदिएको छ पुरुषलाई भनेपछि अब किन छुनुहुन्न, तिमीले मलाई छोएर के पनि हुँदैन भनेर उसलाई चाहिँ अलिकति झन् वार्मअप गर्ने के, तिमीले मलाई छोएर के पनि यो बायोलोजिकल कुरा हो, यस्तो भनेको यो चाहिँ ऊ मात्रै हो, यो चाहिँ
अब जस्तो कतिपय पुरुषहरूको चाहिँ मैले अब हामीले चाहिँ समाजमा बाहिर फेरो हिँड्दा पनि देखिरहेका हुन्छौँ कि अब घरमा चाहिँ श्रीमती मेन्सुरेसन हुँदाखेरि त्यो बारिरहेको अवस्था हुन्छ होइन। अब बाहिर फेरो जाँदा त खाइन्छ, अब होटलमा पकाएकै खाने बेलामा चाहिँ अब म मिन्स भएको छु तपाईँ खाने कि नखाने भनेर त कसैले सोध्दैन नि त। त्यो कुरा चाहिँ उसलाई खाँदा केही पनि फरक पर्दैन, तर घरमा चाहिँ त्यो विभेद उसले आफैले गरिराखेको हुन्छ कि।
हो विभेद गरे हुन्छ। हेर्नु न, यो सबै हाम्रो चाहिँ भन्यो नि, यो चाहिँ कल्चरल परम्परासँग जोडिदिएको छ कि यसलाई धर्म कर्म परम्परासँग जोडिदिएको छ। अनि घरबाट बाहिर किन त्यो कुरा त मैले पनि कति ठाउँमा सोध्छु होइन, किन चाहिँ घरमा चाहिँ बाँड्न पर्ने, बाहिर चाहिँ यस्तो हुने भन्दा बाहिर चाहिँ समुद्र हो अरे, समुद्रमा के पनि चिजहरू सबै ठाउँबाट खोलाहरू आएर समुद्रमा मिसिया हुन्छ, त्यही भएर बाहिर त यस्तो कुराहरूको गणना हुँदैन, यो त घरको बाहिर हो र घरभित्र चाहिँ यस्तो प्र्याक्टिस हुनैपर्छ भन्ने चाहिँ एकदमै कट्टरवादी सोच चाहिँ देखेको छु मैले त्यस्तो कुराहरू होइन।
हो हो हजुर हजुर।
त्यसले गर्दा यो चाहिँ यो रजोनिवृत्तिलाई चाहिँ एउटा महिलाको जीवनमा हुने एउटा प्रोसेस भनौँ न, एउटा महिला गर्भवती हुनको लागि, आमा बन्नको लागि उसको बायोलोजिकल चाहिँ भनौँ न प्रिपेयर्डनेस चाहिँ पुरा भएको भनेर यसलाई खुसीको रूपमा हामीले लिनुपर्छ। र यसको लागि घरमा भएका पुरुष महिला सबैजनाले उसलाई काउन्सिलिङ गरेर, माया गरेर यी सबै कुराहरू भनेर सिकाउन जरुरी हुन्छ। र समाजबाट पनि यसलाई कल्चरल परम्परा धर्म संस्कृतिसँग होइन कि बायोलोजिकल उसित जोडेर यसलाई हेरिनुपर्छ। त्यो हेरेपछि मात्रै यसबाट चाहिँ यो छुवाछुतको ऊबाट चाहिँ हामी मुक्ति हुन्छौँ जस्तो लाग्छ।
हजुर, अन्त्यमा चाहिँ यो टेलिभिजन हेरेर बसिरहनुभएका श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ एउटा वुमेनको राइट्सको होइन, पोलिटिकल सोसल इकोनोमिक राइट्समा म काम गर्छु। जबसम्म हामीले हाम्रो घरबाट यस्ता सोचहरू विभेदहरूलाई हामी जबसम्म अन्त गर्दैनौँ, हाम्रो समाज कहिले पनि प्रोग्रेसिभ हुन सक्दैन। अब संसार कहाँबाट कहाँ पुगिसक्यो भनेर हामी हेर्छौँ होइन, मिडियाहरू छन्, अहिले हामीसित पनि यथेष्ट मिडियाहरू, सोसल मिडियाहरू छन्। त्यसले गर्दा त्यो हामी सोसल मिडियाहरूलाई हेरेर बाहिरको भएको कुराहरूलाई मात्र हेरेर भएन, हामीले त्यो परिवर्तन म आफैबाट, हामी आफैबाट गर्न जरुरी हुन्छ।
सुरुवात गर्नुहोस्। हजुर
त्यसले गर्दा यस्ता विभेदहरू, घरभित्र हुने विभेदहरूलाई हटाएर घर चाहिँ महिला पुरुष समान रूपले बस्न सक्ने, समान रूपले हाँस्न सक्ने, समान रूपले काम गर्न सक्ने, इक्वल चाहिँ नागरिकको रूपमा चाहिँ हैसियत बनाउन सक्ने चाहिँ हामीले आफ्नो घर बनायौँ भने अवश्य नै समाजमा र देशमा चाहिँ त्यसको इम्प्याक्ट पर्छ र एउटा हाम्रो जेन्डर इक्वालिटी भएको समाज, विभेद नभएको, विभेद अन्त भएको समाज चाहिँ हामीले भोग्न पाउँछौँ जस्तो लाग्छ।
हजुर
र त्यही भएर सबैजनाले चाहिँ यो रजोनिवृत्ति भनेको चाहिँ एउटा बायोलोजिकल प्रोसेस हो, यसलाई चाहिँ एउटा राम्रोसँग खुला रूपले यसलाई एक्सेप्टेसन गरेर लानुपर्छ र यो चाहिँ कुनै धर्म सांस्कृतिक परम्पराले यो बिग्रिने, छुन हुने नहुने यस्ता कुराहरूबाट चाहिँ केही होइनन् भनेर, त्यस्ता कुराहरू चाहिँ एउटा मिथ्या कुरा मात्रै हुन् भनेर चाहिँ हामीले छोडेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर, कार्यक्रममा सहभागी भइदिनु भयो। महिनावारीका सवालमा आफ्ना अनुभवहरू, समाजले भोग्दै आएका धेरै विषयवस्तुहरूमा आम दर्शकलाई चाहिँ छर्लङ्ग पार्ने गरी हजुरले आफ्ना विचारहरू राखिदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद।
मलाई तपाईँले यस कार्यक्रममा यो रजोनिवृत्तिको विषयमा जुन कार्यक्रम गरेर मेरो आफ्नो अनुभव पनि सोध्नुभयो, यो चाहिँ मैले फरक मेरो अनुभव हो, किनभने मैले बिर्सिनै पनि लागिसकेको थिएँ होला। अहिले म त्यो चाहिँ भनौँ न 13 वर्ष 14 वर्षको उमेरमा म फर्केर मेरो अनुभवहरू सुनाउनु पाउँदा र सुनाउन दिने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हस्।
नमस्ते।